नमस्कार, आज म तपाईहरुलाई कसरी एसआइपी को पासवर्ड र युजर नेम रजिस्टर गर्ने त। तपाईहरुले एसआइपी त गर्नुभयो तर तपाईको पासवर्ड र युजर नेम नआएर चिन्तित हुनुहुन्छ भने आज म उक्त भिडियोलाई लिएर उपस्थित भएको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले पनि सिक्न सक्नुहुन्छ।
त्यसको लागि हामीलाई एउटा ब्राउजरको आवश्यक पर्ने हुन्छ। त्यसैले मैले चाहिँ यो एसआइपी रेजिस्ट्रेसन एनएमबी क्यापिटलबाट यसरी
यो चाहिँ लगभग सबै कम्पनीको एउटै हुन्छ। जस्तै अब मैले चाहिँ यसमा एनएमबी क्यापिटलको देखायो। जस्तै तपाईँको नबिल ब्याङ्क होला, अनि हजुरले कुन सिद्धार्थमा गर्नुभयो होला, जस्तै एनआइबिएल एच क्यापिटलमा गर्नुभयो होला। अब एनआइबिएल एच क्यापिटल भए यस्तै सर्च गर्ने, एसआइपी रजिस्टर एनआइबिएल एच क्यापिटल। यसरी तपाईँले जुनमा गर्नुभएको छ यसरी सर्च गर्न सक्नुहुन्छ। नाम मात्र फरक हो अनि सिस्टम लगभग लगभग एउटै हो सबैको। यसरी सर्च गरेर हजुरले गर्न सक्नुहुन्छ।
सर्च गरेर हेरेँ, मैले यहाँ क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो राइट ह्यान्ड साइडपट्टि तपाईँले यहाँ तिनवटा धर्को यता देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ साइन अप गरिदिनु होला। साइन अप गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस खुल्छ। फर्स्टमा छ डिपी। डिपी भनेको चाहिँ हजुरको डिमेट अकाउन्ट कुन शाखाबाट लिनुभएको हो, कुन ब्याङ्कबाट। जस्तै म एउटा एक्जाम्पलको लागि तपाईँलाई ग्लोबल आइएमई देखाइदिन्छु। जस्तै ग्लोबल आइएमई सर्च गर्ने बित्तिकै यहाँ दुईवटा देख्न सक्नुहुन्छ हजुरले। सो दुईवटा देख्नुको कारण चाहिँ पहिला यो जनता ब्याङ्क थियो अनि दोस्रोमा चाहिँ मर्ज भएर यो ग्लोबल आइएमई क्यापिटल भएको हो, त्यसैले यहाँ दुईवटा देख्न सक्नुहुन्छ। सो अन्य ब्याङ्कको पनि हेर्न सक्नुहुन्छ तपाईँले। प्राइम ब्याङ्क नै भनौँ एउटा, प्राइम ब्याङ्कको पनि यसरी तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो डिमेट अकाउन्टलाई अथवा आफ्नो डिमेटको 8 डिजिटको नम्बर यहाँ तपाईँले टाइप गर्ने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ। अथवा अन्य ब्याङ्क तपाईँको कुन ब्याङ्क हो, सिद्धार्थ हो कि सिद्धार्थ भए यसरी तपाईँले टाइप गरिदिनु होला। तपाईँले यसरी नै इजी तरिकाले गर्न सक्नुहुन्छ। अनि यो बिओआइडी नम्बर भनेको चाहिँ तपाईँको मेरो सेयरको युजर नेम। हजुरले मेरो सेयर ओपन गर्ने बेलामा जुन युजर नेम प्रयोग गर्नुहुन्छ त्यो नै राख्नुहोला। अनि यो नेम भनेको हजुरको नाम भइहाल्यो। डेट अफ बर्थ भनेको हजुरको जन्ममिति, कन्ट्याक्ट नम्बर भनेको तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। दुईटा नै एउटै राख्दा पनि केही फरक पर्दैन। यो युजर नेम भनेको चाहिँ तपाईँले आफैले क्रिएट गर्नुहोला। जस्तै 1414 तपाईँको नाम अथवा तपाईँले केही यहाँ 4 डिजिटको नम्बर राखेर तपाईँले आफैले बनाउनुहोला। सिटिजनसिप नम्बर हजुरको नागरिकताको नम्बर राख्नुहोला। इमेल नम्बर, इमेलमा चाहिँ तपाईँले इमेल राख्नुहोला। यहाँ इमेल राखेर तपाईँले गेट ओटिपी गर्ने बित्तिकै हजुरले ओटिपी कोड तपाईँको इमेलमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि भेरिफाई गरिदिनु होला। अनि यहाँ तल तल आएपछि अपलोड फाइल भन्नेमा तपाईँको नागरिकताको अगाडि र पछाडिको राखिदिनु होला। फर्स्टमा अगाडि, सेकेन्डमा पछाडि, त्यस्तो मिलाएर राखिदिनु होला। अनि त्यसपछि यहाँ कोस्ट यो बक्स जस्तोमा टिक गरिदिनु होला। त्यसपछि सबमिट गरिदिनु होला। तपाईँले सबमिट गर्ने बित्तिकै 24 आवर अथवा केही समयपछि हजुरले इमेल मार्फत हजुरको युजर नेम र पासवर्ड प्राप्त गर्न सक्नुहुन्छ। प्राप्त गर्ने बित्तिकै हजुरले फेरि पनि अघि जस्तै यो तिनवटा लाइन भएको धर्कोमा यसरी क्लिक गर्नुहोला। अनि त्यसपछि लगइन गर्नुहोला। अनि हजुरले प्राप्त गर्नुभएको इमेल मार्फत प्राप्त गर्नुभएको युजर नेम र पासवर्ड यहाँ हाल्नुहोला। अनि तपाईँले पासवर्डमा चाहिँ हजुरको जे राख्न मन लाग्नुहुन्छ तपाईँले आफ्नो नयाँ पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ।
यदि तपाईहरुलाई मेरो भिडियो उपयोगी लाग्छ भने हजुरहरूले सेयर, लाइक, कमेन्ट र फलो गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।